हेलो साथीहरू, नमस्ते, welcome back to my new video. हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु साथीहरू। अनि आज चाहिँ यहाँ मेरो बुढाले लुगा धुँदै हुनुहुन्छ कति धेरै समयमा होइन। अनि ओइ कसले दिएको त्यो कलर? बोकेर जान आँटेको स्कुल? मेरो छोरी चाहिँ स्कुल जान लागेको छ होइन। खुट्टा चाहिँ नि के हो त्यस्तो धुको?
मैले बनाएको हो नि।
Wow beautiful. ल आउ थोती माम खान, मुख मजाले धौ। साथीहरू आज चाहिँ मेरो बुढाले यहाँनिर लुगा भिजाउँदै हुनुहुन्छ।
ओइ सिकाने भाइ, सिकाने पारा।
केटाकेटीहरू के गरेको हौ तपाईँले? सिरानीको खोल पनि भिजाउनु भयो? ए यता हेरिदिनु न त एकचोटि, यता हेर्नु त। हो हेलो, यता हौ।
म जस्तो हेन्सी मान्छेलाई तिम्रो भिडियोमा नदेखाउ क्या, फेरि भाइरल हुन्छ तिम्रो भिडियो। फेरि घरमै इन्टरभ्यू लिन आउला नि तिम्रो।
आमामा राम राम राम। त्यस्तो यो लुगाहरू कसले यस्तरी राखेको हौ त्यस्तो? ए हाम्रोमा चाहिँ यहाँ कति राम्रो फुल फुलेको छ साथीहरू। यो त लडेछ हौ, यहाँ एउटा भाटा ठोकिदिनु न रोमन। रियानाको हेर, भालेहरूको कुखुराको चैन
यो रियानाको हो,
रियानाको हौ त्यो।
अनि यसले बोकेर जाँदा मार्दैनन्
अनि दिएको होला फुपूले हो।
फेरि? होइन रहेछ भने त त्यहाँ मार्ला नि भेनाले तँलाई।
ल साथीहरू हेर्दै गर्नुहोला मेरो भिडियोमा।
मम्मी कलर देखाइदिनु।
कलर
के टिपेको हौ यस्तो आम्मामा।
टमाटर हौ, टमाटर टिपेको, टिप्न आएको, मसिनो टमाटर पाकेको छ कि भनेर छैन रहेछ यार।
खोर्सानी त दामी फलेको रहेछ।
खोर्सानी त मजाले फल्यो, ठुलो ठुलो छ। यो कुखुराले खाएको होला नि यसरी। हेर म सबै कुखुराले खाइदिएर हेर सबै फलेको जति टमाटर।
टमाटर पनि थुप्रो फलाएको थियो, टुल्को भान्जीले सबै टिपेर नि।
रियानाले बेबीले टिपेर फल्दै रहेछ पानी।
खोर्सानी त दामी फलिरहेको रहेछ, थुप्रो पो फलेको रहेछ।
खोर्सानी पनि, खोर्सानी
यो खोर्सानीको नाम चाहिँ के हो?
ला भाँच्यो।
किन भाँचेको त?
ला यसो गर्नु पऱ्यो भनेको त भाँच्यो नि, बाहिर के गर्नु? ए यसरी लड्केर सको खै यहाँ दिन्छु। ए यहाँ रहेछ। कसले भनेको?
टमाटर चाहिँ दामी फलेको रहेछ गाइस, हाम्रोमा चाहिँ थुप्रो फलेको थियो। अझै अस्ति हाम्रो भान्जीले सबै टिपेर फ्याँकिदिन् साथीहरू।
कतिको चटपटे लिएको यो? परू कहाँ गएर पुगेर लिएर आयो चटपटे?
यो काटेको कामै छैन खोर्सानी हरियो अलिक दादा दादा भन्दैछ
चटपटे साथीहरू। तर यो चटपटे चाहिँ टेस्टै छैन क्या।
नानी दादा भनेको दिदी बाट दिदी।
दिदी पो त दिदी।
अस्ति त परुना कान्छी पो रहेछ त हामीलाई जिस्काउने लाइभमा। मिलन ब्रो भनेकोमा फेरि आइरहेको थियो आइडीबाट म्यासेज।
कोरोनालाई I love you भन्नु होइन।
कहाँ हिँडेको यिनीहरू? हेर त त्यो गएको माउसँग छोडेको माउसँग पनि। यिनीहरूलाई म खेदाएर ल्याउनु पर्छ। यो कुखुराहरू कहाँ हिँडेको? चल्लाको चारो खान न, चारो हालिदिइरहेको छ त्यो। अन्डा पार्न थालिसक्यो त्यो माउले चाहिँ माउसँगै हिँड्छ हौ। साथीहरू आजको भिडियो सबैजनाले हेर्दै गर्नुहोला। आज त खाना पनि छिटै पाकिसक्यो, खाना पनि आज त छिटै पाकिसक्यो। अनि
कुखुरा त आम्मामा थोरा देखिँदैन नि, कति धेरै देख्छ।
म यहाँ बस्छु फोटो खिच्छु ल।
साथीहरू आज चाहिँ यहाँ भाइले के हो यसको नाम, रोस्ट होइन, रोस्ट बनाउँदै हुनुहुन्छ।
यो रोस्ट हो
आज त मैले खाना पनि छिट्टै पकाएँ हौ।
बिचरा।
कस्तो बिचरा भनेको हौ। हेर्नु है साथीहरू, यहाँ रोस्ट बनाउँदै हुनुहुन्छ भाइले चाहिँ।
अलिक लाइट बाल्नु न।
यहाँनिर तपाईँहरूलाई चाहिँ म अहिले एकछिनमा देखाउँछु। यहाँ रोस्ट पाकिसक्छ। यता चाहिँ हाम्रो घरको ज्वाइँ हो साथीहरू,
ए अँ ल त गिर्नुपर्छ होला हौ निकालेर, यो ठुलो गिर्नुपर्छ होला हौ।
भाइले पकाउँदै हुनुहुन्छ। पाक्छ भाइ, पाक्छ।
पाक्छ।
आगो चाहिँ मधुरो, त्यो दाउराको लाउनु कि भाटाको चाहिँ नलाउनु। साथीहरू हेर्दै गर्नु होला सबैजनाले आजको भ्लग। के गर्नुभएको आन्टी?
ए के के काम गर्दैछु,
ए किन यो निकाल्नु भएको?
गर्छु माइली। यो ठुलो भयो कि अब यसलाई अलिकति भारी भयो क्या।
अँ भाँचिदिनु भएको? ए धतुरो, धतुरो होइन यसको नाम?
कुरो भाँचिदिनु हो नि।
शिवजीको प्रसाद,
शिवजीलाई मनपर्ने।
शिवजीलाई मनपर्ने। साथीहरू हेर्नु है के गरेका त्यताका सन्तानहरू चाहिँ। हेलो गाइज, कहाँ हिँडेको गाइज तिमी? के गर्नुभएको बुनु? के गर्नुभएको बुनु? त जाइ सिँगानी। ओ मोटु के गरेको? म रक्सी। साथीहरू हेर्नु त यहाँ केटाहरूको काम छैन, रक्सी खायो।
दुई दुई गिलासको रक्सी।
खोइ समीर भाइ चाहिँ
पर जानुभएको छ।
हेर्नु है, कोही केटी छ भने कृपया सम्पर्क गर्नु होला। यता कोही केटी छ भने सम्पर्क गर्नु होला साथीहरू, ऊ चाहिँ सिङ्गल हो नि फेरि।
जे
कस्तो अनुहार छेकेको हौ,
नै नगर्नु त्यस्तो गर्नु।
छोड्नु न हौ। कोही केटी छ भने
जे
सिङ्गल हो साथीहरू, हेर्नु लजाउनु भएको।
होइन, त्यस्तो लाज त लाग्दैन।
अम्मामामा साथीहरू तपाईँहरूले नम्बर माग्नुहुन्छ भने पनि म दिन्छु है यो भाइको नम्बर, ऊ चाहिँ सिङ्गल हो। किन गराएको? म ल साथीहरू सबैजनाले हेर्दै गर्नु होला। हाम्रो बुनुको चुला टालेको, अलिक माटो खाँद्नु नि अनि।
हामीले गरेको 10 रुपियाँ खै।
ल साथीहरू के भयो ठुलो भाँडा चाहिँ के भएर रन्जु अनि त्यसमा पकाउनु भएको?
अहिले 10 रुपियाँ।
केटा केटी भेला भएछन्। ल साथीहरू सबैजनाले हेर्दै गर्नु होला आजको भिडियो होइन। आज चाहिँ यति नै सम्म भयो, अनि हेर्दै गर्नु होला सबैजनाले। साथीहरू मेरो बुढाले चाहिँ यहाँ कुखुराको खोरमा बोरा लाउँदै हुन्छ, नटकटकै लाउनु भएको। यो चाहिँ मैले बनाएको कुखुराको खोर साथीहरू, अस्ति नै हेर्नु
सुरुमा उयो होइन
सुरुमा त्यो नि मुनिबाट हेर्नु सबैजनाले। मेरो न्यु कुखुराको खोर चाहिँ, ठुलो कुखुराको खोर चाहिँ उता छ, यता जेठी दिदीको, यता मेरो बुढाले चाहिँ ओछ्याइदिँदै हुनुहुन्छ बोरा। ओइ हाँस, यो हाँसले त अन्डा पनि पार्दैन हौ। ला हो त्यो त भिजेछ त। ओहो के भएर भिज्यो?
के भन्नुहुन्छ,
हिल्लै हिलो छ, अलिअलि पखाल्नु न। ऊ अर्को हाल्नु अनि पखाल्नु। ऊ अलिक हेर्नुपर्छ नि त, सबै हिलो लागेर त। छ्या
यो बोरा पनि त किन यस्तो मात्रै फ्याँकेको त अनि?
ऊ त्यहाँ मोटर खोलिरहेको छ। यस्तो सुकाएको नि त, नि
ऊ त्यो माथि त्यो
सुकाएको नि त मैले। ऊ त्यो लाउने हो बुढो फर्स्ट मुनिबाट अघिको जस्तै।
यो माथि यही लाउँदा हुँदैन।
अँ हुन्छ, काम गर्नुपर्छ यसरी। को को काम गर्नु हुँदैन घरमा सिक्नु आउनु होला, मेरो बुढाले सिकाइदिनुहुन्छ कुखुरालाई ओछ्याउने कसरी भनेर होइन। हो त्यसरी गर्नुपर्छ काम भन्ने कुरा। हजुर के भन्नुभएको भाइ?
हेर्नु न, चर्चाको हेरेर त्यो पाएको होला नि त।
अह अलिक पकाउनुपर्छ, बेसन पनि हाल्नुभएको होइन, अलिक पाक्नुपर्छ नि।
छैन पाएको। अँ
मधुरो आगो लाउनु अनि खर्याउनु।
सानो छ खनेर आगो
अँ साथीहरू मेरो बुढाले चाहिँ टकटकाउँदै हुनुहुन्छ।
टकटकाइसक्नु भएन? चारो दिएको? हँ, यता चाहिँ ठुल्ठुलो बस्छ साथीहरू, अनि यहाँ चाहिँ सानो सानो बस्छ। अनि यहाँ चाहिँ मेरो सुँगुरको खोर पनि आज चाहिँ सफा बनाउनु भएछ मेरो बुवाले। मेरो सुँगुर चाहिँ यो भ्याउन आँटेको छ होइन। यसरी पट्याउनु पर्दैन त बुढो, यसरी निकाल्दा हुन्छ त, पट्याइराख्नु पर्दैन त, उता पर पुऱ्याउँदा हुन्छ।
कहाँ पटाएको हो मैले? त्यो पटाएकै होइन।
हेर्दै गर्नुहोला सबैजनाले। अनि उतापट्टि पनि चल्ला बस्ने बुढाले नै मिलाउनुहुन्छ होइन। म त आज एकदम ह्याप्पी छु, किन भन्नु न र, छिट्टै खाना पाकेर नि आज
ए
छिट्टै खाना भात सब्जी पाकिसक्यो, आनन्द छ। अब मेरो दुध तताउने काम हो अहिले बेलुकाखेरि। कुखुराको यो फेरि अर्काकैतिर गएछ हौ यो कुखुराहरू त। आ